Good evening everyone and welcome to Ramailo Music Eve. र सधैँ चाहिँ आज पनि हामी आइसकेका छौँ तपाईँहरूको टिभी सेट अगाडि मात्र रमाइलो एचडीमा र हामी आउने गर्दछौँ हरेक दिन साँझ 5 बजी 6 बजीसम्म लाइभ मात्र तपाईँको म्युजिकल इभ बनाउनलाई, तपाईँको इभिनिङलाई म्युजिकल प्लस रमाइलो बनाउनलाई आइसकेका छौँ। र आज चाहिँ अफकोर्स म एक्लै आएको छु, तपाईँको रेगुलर होस्ट सिल्सा, र पक्कै पनि म एक्लै छु भनेपछि चाहिँ हाम्रो अडियन्स एकदम स्मार्ट हुनुहुन्छ होइन, हजुरलाई थाहा भइसक्यो हामीसँग गेस्ट हुनुहुन्छ, बट को गेस्ट हुनुहुन्छ चाहिँ म अहिले डिस्कस गर्ने छैन। अहिले हाम्रो फर्स्ट ओपनिङ सङपछि म डाइरेक्ट उहाँलाई तपाईँलाई भेटाउने नै छु। बट अहिलेलाई भने एज युजल पालो भएको छ हाम्रो फर्स्ट ओपनिङ सङको, अनि आज फर्स्ट ओपनिङ सङ चाहिँ चलचित्र प्रसादबाट रहेको छ, बनकी चरी के भन्छे के भन्छे। I hope त्यसपछिको लिरिक्स तपाईँलाई थाहा छ र थाहा छैन भने चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ। अहिलेलाई भने यो आजको हाम्रो फर्स्ट ओपनिङ सङ तपाईँहरूको लागि। Enjoy the song and I'll be right back with my guest. All right, welcome back after that first opening song. र पक्कै पनि मेरो फर्स्ट ओपनिङ सङको बारेमा चाहिँ अघि अलिकति मिस्टेक भएको थियो ड्यु टु हाम्रो टेक्निकल प्रब्लम। मैले चाहिँ अलिकति हुन्छ नि मिसइन्फर्मेसन पाइरहेको थिएँ होइन। त्यो गीत चाहिँ चलचित्र प्रसादबाटै थियो, बट बनकी चरी होइन, भरे के गरी बाँच्छु भन्ने थियो। एनिवेज गीतलाई चाहिँ अलिकति छेउमा राखेर अब चाहिँ म गेस्टको बारेमा भन्न चाहँदैछु यहाँहरूलाई। आज हामीसँग हुनुहुन्छ गेस्ट प्रकाश थापाजी र उहाँ चाहिँ हुनुहुन्छ इभेन्ट अर्गनाइजर हुनुहुन्छ, उहाँ चाहिँ प्रेसिडेन्ट अफ एक्सन फर नेसनको हुनुहुन्छ अनि डिरेक्टर अफ अक्टेप इन्टरटेनमेन्ट हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो एक्स त नभनौँ पास्ट टेक्वान्डो खेलाडी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। Welcome to the show.
नमस्ते, very good morning, good evening, सलाम अलैकुम, जय सत श्री अकाल।
Good evening. हजुर,
र संसारमा जसले यो म्युजिक हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै नमस्ते।
सो हजुर चाहिँ सायद इभेन्ट अर्गनाइज गरेर एकदम डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको हुन्छ नि सेलिब्रिटीहरूसँग चाहिँ काम गरेर हजुर हरेक भाषामा चाहिँ हजुरले सबैलाई गुड इभिनिङ गरिदिनु भयो।
या डेफिनेटली, किनभने डेस्टिनेसन एउटै भए पनि वे डिफ्रेन्ट भने जस्तै तपाईँको वास्तवमा ग्रिटिङ्स एउटै हुन्छ तर ल्याङ्ग्वेज मात्रै डिफ्रेन्ट फरक हो होइन।
हजुर, ल्याङ्ग्वेज मात्र फरक हो होइन, सो भन्ने त सेम कुरा।
So I want to mention everyone's.
Okay, so first of all त अब welcome to the Nepal त भन्नै पऱ्यो। हजुर क्यालिफोर्नियामा बस्नुहुन्छ होइन, सो हाल चाहिँ नेपालमा हुनुहुन्छ।
Thank you.
So how's life treating you अनि अहिले चाहिँ how's Nepal treating you?
Life so much beautiful. अब म त सधैँ जिन्दगी एउटा शुभ वरदान ईश्वरको भन्छु तपाईँको होइन।
हजुर,
सो अब the good thing is म प्रत्येक मोमेन्टलाई इन्जोय गर्ने कोसिस गरिरहेको हुन्छु।
इन्जोय गर्नु।
र नेपाल त डेफिनेटली नेपाल आउन पाउँदाखेरि दुईवटा कुराहरू हुन्छ। जस्तै अमेरिका क्यानाडामा बस्ने, यहाँ बस्ने नेपालीहरू चाहिँ अमेरिका क्यानाडा जानको लागि एक्साइटेड हुन्छ भने त्यहाँ बस्ने नेपालीहरू चाहिँ नेपाल आउनको लागि एक्साइटेड हुन्छ।
हजुर, नेपाल। हजुर,
डेफिनेटली नेपाली र मेरो साथीहरूले मलाई राम्रो ट्रिट गरिराख्नु भएको छ, मेरो फ्यामिलीहरूले।
ओके, सो नेपाललाई चाहिँ अहिले पनि तपाईँ इभेन्टको सिलसिलामा चाहिँ नेपाल आइरहनु भएको छैन, सो लास्ट टाइम पनि इभेन्टकै सिलसिलामा आउनु भएको थियो।
हजुर,
सो यत्तिकै चाहिँ हुन्छ नि ओके नेपाल जाऊँ, साथीभाइ भेटौँ, नेपाल कस्तो भइरहेको छ हेरौँ भनेर चाहिँ आउनु मन लाग्छ कि लाग्दैन, कि इभेन्टको लागि भनेर मात्रै आउनुहुन्छ?
एक्ज्याक्टली। होइन, एउटा कुरो कस्तो हो भने तपाईँको हरेक चिजको लागि बहाना चाहिन्छ एउटा होइन, किनभने यो एउटा बहाना हो तपाईँको।
हजुर, ओके, हजुर।
डेफिनेटली यहाँ आउनको लागि एउटा बहाना खोजिरहेको मात्र हो, तर यहाँ आउनको लागि धेरै नै आतुर हुन्छ।
सो इक्जाम्पल कसैलाई भेट्नको लागि भने पनि हामीले यतिकै भेटौँ भन्दैनौँ, बहाना नै बनाउँछौँ।
एक्ज्याक्टली, बहाना, एउटा बहाना मात्र।
सो नेपालमै बसिरहनु भएको थियो होइन, टेक्वान्डो प्लेयर पनि हुनुहुन्थ्यो।
हजुर हजुर,
सो अचानक बाहिर होइन नेपाल छोड्ने डिसिजन चाहिँ कहिले गर्नुभयो अनि किन लिनुभयो?
एक्चुअली यो एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। म चाहिँ नेपालमा पनि धेरै राम्रो गरेको थियो। हाम्रो एउटा ग्रुप थियो ब्रिटिस गोर्खा ग्रुप भनेर, हामीसँग धेरै कम्पनीहरू एफिलिएटेड थियो र हामीले धेरै राम्रो काम गरिरहेको थियौँ।
हजुर
तर 2013तिर जुन नेपालको कन्स्टिट्युसन्स हुने सम्भावना धेरै थियो र हामीले, किनभने हामी जस्तो यङ इन्टरप्रेनरदेखि लिएर यिनीहरूले चाहिँ एउटा माओवादी गभर्मेन्टमा आइसकेपछि चाहिँ कन्स्टिट्युसनको आशा राखेर चाहिँ धेरै काम गर्ने एउटा ऊ ढोका वेट गरिरहेको थियो।
हजुर
तर 13सम्म पनि देशको कन्स्टिट्युसन हुन नसकेपछि अनि त्यसपछि र मलाई के लाग्यो भने कमसेकम बाहिर गयो भने अझ हामी फार बेटर गर्न सक्छौँ होला, मेरो ट्यालेन्टलाई चाहिँ बाहिरको कुनै उसले बुझ्न सक्छ भन्ने हिसाबले चाहिँ मैले त्यसपछि 2013मा चाहिँ नेपाल छोडेँ हो।
हजुर हजुर। सो प्रायःले चाहिँ के भन्नुहुन्छ भने नेपालमा अपर्च्युनिटी नभएर नै मान्छे बाहिर जान्छ, ट्यालेन्ट देखाउने ठाउँ छैन, प्लेटफर्म धेरै छैन होइन। सो नेपालमा एज अ इभेन्ट अर्गनाइजर हुन्छ नि, नेपालमा म्याक्सिमम् युथहरूलाई प्लेटफर्म दिनको लागि चाहिँ त्यो कारण चाहिँ बाहिर नजाओस् के, अब्रोड नजाओस्, त्यो गर्नलाई चाहिँ नेपालमा के हुनुपर्छ जस्तो चाहिँ लाग्छ यहाँको विचारमा?
एक्ज्याक्टली। अब जस्तै अहिले 5 वर्षको हिसाब, अहिले जस्तै म 2013देखि बाहिर छु र त्यो इन बिट्विनमा हेर्ने हो भने चाहिँ अहिले त नेपालमा धेरै राम्रो अपर्च्युनिटीहरू छ होइन।
हजुर हजुर हजुर
म आएदेखि धेरै यङ इन्टरप्रेनरहरूलाई भेटेको छु, त्यो मात्र नभएको नेपाली सेलिब्रेटीहरूलाई पनि भेटेको छु।
हजुर
जस्तै अब अहिले आजभन्दा 5 वर्ष अगाडि तपाईँको अनलाइनबाट केही पनि चल्दैन थिएन हेर्नुहोस्, होइन।
हजुर हजुर, अहिले
अहिले म यहाँ आउँदाखेरि तपाईँको धेरै कामहरू अनलाइनबाट हुन्छ।
अनलाइन। हजुर,
इभन दो अब म कतिपय होटलमा जाँदाखेरि तपाईँको हामी पहिला ए रुम राखिदिनुहोस् न भनेर फोन गरेर जान्थ्यौँ भने उहाँहरूले अहिले भन्नुहुन्छ कि please book, either you better come through the online, होइन।
बुक। हजुर
त्यो हिसाबले गर्दाखेरि अब 5 वर्षको अहिलेको हिसाबमा चाहिँ नेपालमा एकदमै धेरै विकास भएको छ, होइन।
हजुर
धेरै राम्रो राम्रो कम्पनीहरू पनि आएको छ। 5 वर्षमा तपाईँको 5वटा त 5 स्टार होटल आएको छ नेपालमा, काठमाडौँमा मात्र।
हजुर,
भनेपछि अब तपाईँको अहिले जहाँ जाँदाखेरि पनि तपाईँको हिजो अस्ति तपाईँको कुनै पनि होटल रेस्टुरेन्टमा जाँदाखेरि हामीले good morning, good afternoon greetings गर्दाखेरि जुन त्यहाँको वर्करहरूको वेटरहरूको दिने रेस्पोन्स र आजको त्यो नयाँ उहाँहरूले दिने रेस्पोन्स धेरै फरक छ तपाईँको, होइन।
धेरै फरक छ। हजुर
त्यो हिसाबले गर्दाखेरि धेरै राम्रो अपर्च्युनिटीहरू आएको छ, पहिलाको जस्तो अवस्था छैन।
हजुर
जस्तै अहिले यदि यहाँको राम्रो अवस्था नहुन्थ्यो भने जस्तै धेरै अमेरिकामा बसेको साथीहरू अहिले नेपाल आएर पनि धेरै काम गर्नुभएको छ, होइन।
हजुर
एट the same time मेरो अब कतिपय कम्पनीहरू पनि स्टिल रन भइरहेको छ, होइन। त्यो हिसाबले हिजोको भन्दा आज धेरै राम्रो फार बेटर भएको छ। अब अझ राम्रो हुन्छ भन्ने हामीले आशा गरिरहेको छौँ, होइन।
हजुर। सो पहिला चाहिँ टेक्वान्डो प्लेयर हुनुहुन्थ्यो होइन, स्पोर्ट्सम्यान हुनुहुन्थ्यो होइन।
हजुर,
सायद अहिले पनि नेपालमा स्टिल स्पोर्ट्समा चाहिँ अलिकति त्यस्तो फेसिलिटी छैन भनौँ न। सो तपाईँले चाहिँ स्पोर्ट्सबाट डाइरेक्ट इभेन्ट अर्गनाइजेसनमा चाहिँ किन जम्प हान्नुभयो? स्पोर्ट्समा करियर देख्नु नभएर हो या केही त्यस्तो तपाईँलाई यसमा केही हुँदैन जस्तो लाग्यो करियर?
एक्चुअली त्यति बेला हाम्रो प्रचण्ड प्रधानमन्त्री हुने बेलामा, प्रचण्ड मान्छे प्रचण्डज्यू, सरी, I'm sorry, होइन, उहाँ प्रधानमन्त्री हुँदाखेरि अनि हाम्रो ब्रिटिस गोर्खा ग्रुपको एउटा टिम त्यहाँ गएको थियो हामी।
प्रचण्ड मान्सट्रेस मिडियामा भयो। हजुर
त्यहाँ जाँदाखेरि मैले एज अ स्पोर्ट्सम्यान भनेर परिचय दिँदाखेरि चाहिँ तपाईँ खेलाडी मान्छे कसरी व्यापारी हुनु त्यही क्वेसन सोध्नु भएको थियो।
हजुर,
अनि मैले उहाँलाई सिम्पल के भनेको थिएँ, म खेलेर खान नपुगेर चाहिँ व्यापारी भएको हो भन्थेँ क्या मैले। किनभने त्यो हजुर एक्ज्याक्टली त्यो एन्सरमा त्यो बेलामा चाहिँ अहिले चाहिँ अब धेरै राम्रो भएको छ।
That's the honest answer.
त्यो बेलामा चाहिँ एउटा खेलाडीले तपाईँको खेलेर खान पुग्ने सम्भावना थिएन।
थिएन।
त्यो देखेर नै मैले 2000 तपाईँको 10तिर नेपालकै सबैभन्दा ठुलो धनराशि गेम फुटबल ब्रिटिस गोर्खा कप भनेर मैले सुरु गरेको तपाईँको, होइन।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि अब स्पोर्ट्समा अलिकति स्ट्रगल एकदमै गाह्रो भएको कारणले गर्दाखेरि अनि त्यसपछि चाहिँ म एज अ इन्टरप्रेनर भएको तपाईँको खासमा चाहिँ।
सो हजुरको इभेन्ट चाहिँ एकदम राम्रो चलिरहेछ होइन? सो नेम छ, फेम छ।
इभेन्ट राम्रो छ, हजुर हजुर।
सो यसो हेर्दाखेरि टेक्वान्डोलाई चाहिँ कतिको मिस गर्नुहुन्छ यहाँले?
नो, स्टिल अब म युएसमा गएर पनि the first काम चाहिँ मैले ताइक्वान्डो नै सुरु गरेँ।
हजुर
अनि त्यसपछि हामीले अब मेरो आफ्नै ताइक्वान्डो स्टुडियो थियो, तर एट the same time मैले इभेन्ट म्यानेज कम्पनी छोडिसकेपछि चाहिँ मैले ताइक्वान्डोलाई चाहिँ एज अ पार्ट टाइमको रूपमा मात्र लिएँ।
हजुर,
किनभने यहाँ हामीले सिकाउने शैली र त्यहाँको सिकाउने शैली एकदम फरक छ, होइन।
फरक हुन्छ।
एकदम सिङ्गल सानो सानो कुरामा पनि एकदम धेरै याद गर्नुपर्छ तपाईँको, होइन।
हजुर
अब मैले यहाँ हिजो अस्ति एउटा ताइक्वान्डो डोजाङमा भिजिट गर्दाखेरि चाहिँ अब जस्तै बच्चाहरूलाई सिकाइरहँदाखेरि ए यसो गर, ए उसो गर भन्दै थियो, होइन। अब त्यहाँ चाहिँ तपाईँको बच्चाहरूलाई सिकाउँदाखेरि अब उसले राम्रो नगरे पनि hey you doing good job, you know, wow सोच भन्ने किसिमको एउटा उनीहरूलाई धेरै इन्सपायर गरेर गर्नुपर्ने हुन्छ, होइन।
हजुर।
त्यहाँ सानो सानो मिस्टेक गऱ्यो भने भोलि तपाईँको प्यारेन्ट्ससम्म गयो भने भोलि it's very tough to handle yourself. त्यो हिसाबले चाहिँ अहिले मैले फुल टाइम ताइक्वान्डो दिन नसक्ने कारणले गर्दाखेरि चाहिँ अहिले ताइक्वान्डो डिफ्रेन्टली पार्ट टाइम गर्छु, तर फुल टाइम चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी
सो उताको र अब्रोडको र हाम्रो चाहिँ हुर्काइ डिफ्रेन्स छ। जस्तो कि यहाँ कराएर थर्काएर झन् बच्चाले गर्न मान्दैन भने उता चाहिँ झन् मोटिभेसन गर्यो, उनीहरू झन् राम्रो हुन्छ।
एकदमै फरक छ। एक्ज्याक्टली,
सो हरेक सक्सेसफुल मान्छेको पछाडि चाहिँ उसको स्ट्रगल फेस हुन्छ होइन, सो उसको पास्ट लाइफ हुन्छ।
एक्ज्याक्टली।
सो हजुरको फर्स्ट इभेन्टको बारेमा सम्झौँ न, कस्तो थियो, कसरी सुरु गर्नुभयो, अहिले त्यो सक्सेसफुल हुनुहुन्छ?
इभेन्ट त खासमा चाहिँ तपाईँको मैले जब म युएस गएको थिएँ, युएसमा ल्यान्ड हुँदा बित्तिकै I had a very bad experience. किनभने त्यहाँ जाँदा बित्तिकै अब त्यहाँ जुन एउटा हाम्रो कम्युनिटी हुन्छ, कम्युनिटीको त्यहाँ हाम्रो नेताहरू भन्छौँ, लिडरसिप भन्छौँ, होइन, उहाँहरूलाई मैले दुई चारजना लिडरहरूलाई मैले कन्ट्याक्ट गरेँ।
हजुर,
अनि कन्ट्याक्ट गर्दाखेरि सबैभन्दा नराम्रो पक्ष के छ भने तपाईँ अब त्यहाँ गइसकेपछि उहाँहरूले कस्तो किसिमको रेस्पोन्स दिनुभयो भने, कस्तो किसिमको रेस्पोन्स दिनुहुन्छ भने, ए तँ त नेपालबाट आएको मान्छे, ओहो त अब होइन, अब यहाँ आएर बर्बाद भइस् होइन, त किन आएको किसिमको वर्डहरू धेरै युज गर्नुहुन्छ कि उहाँहरूले कहिले पनि जस्तै अलिकति इन्सपायर हुने खालको, ओ you are in a land of opportunity, तपाईँ समुद्रमा आउनु भएको छ, एक गिलास पानीको लागि के अरे एक बोतल के अरे एक ग्यालन पानीको लागि तपाईँ वरि गर्नु पर्दैन, प्लिज welcome भन्ने किसिमको वर्डहरू दिनु हुँदैन।
okay, हजुर
अनि एट the same time के छ भने तपाईँको जस्तै if you want to start the business, होइन? यदि तपाईँ बिजनेस सुरु गर्न चाहनुहुन्छ भने अब म्याक्सिमम् हाम्रो कम्युनिटी विशेष गरेर रेस्टुरेन्ट र अनि तपाईँको के अरे स्टोर, ग्यास स्टोरमा धेरै इन्भल्भ हुनुहुन्छ, होइन?
इन्भल्भ हुनुहुन्छ।
तर मैले चाहिँ अब डेफिनेटली त्योभन्दा अलिकति फरक धारको चाहिँ बिजनेस स्टार्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले बलिउड इभेन्ट म्यानेजमेन्ट कम्पनी सुरु गरेँ अब खासमा चाहिँ।
हजुर। सो म्याक्सिममले चाहिँ हुन्छ नि विदेश जानुहुन्छ होइन, नेपाली लोकालिटी भन्ने बित्तिकै त्यहाँ कोही नेपाली नेपाली चाहिँ एकदम आफ्नो हुन्छ, नेपालमा वास्ता नगरे पनि अब्रोड गएपछि आफ्नै हुन्छ नेपाली नेपाली भेटेपछि। सो प्रायःले चाहिँ नेपाली इभेन्ट अर्गनाइज गर्नुहुन्छ होइन। सो हजुर चाहिँ बलिउडसँग जोडिनु भयो, किन होला नेपालको त्यस्तो धेरै थिएन कि हुन्छ नि अपर्च्युनिटी थिएन या हेर्ने मान्छे धेरै आउनुहुन्थेन कि किन बलिउड चाहिँ चुज गर्नुभयो?
हजुर हजुर। नेपालीहरूको मैले सुरुमा चाहिँ नेपाली इभेन्टहरू पनि गरेको थिएँ, तर एउटा ट्रुथ कुरा भन्दाखेरि चाहिँ तपाईँको प्रोफेसनल्ली तपाईँ एज एन इभेन्ट म्यानेजमेन्ट मात्र गरेर बाँच्न, नेपाली इभेन्ट म्यानेजमेन्ट गरेर बाँच्न चाहिँ गाह्रो छ विदेशमा।
हजुर, गाह्रो छ।
किनभने समस्या के छ भने यहाँ एउटा आर्टिस्टले त्यहाँ गएर इभेन्ट गर्नको लागि धेरै मेहनत गरेर प्र्याक्टिस गरिरहेको हुन्छ, तर त्यो आर्टिस्ट स्टेजमा पुगिसकेपछि जब उसले पर्फर्मेन्स सुरु गर्छ, साइडमा को बार अथवा खाना खोलिदियो भने उहाँहरू सबै त्यो इभेन्ट हेर्न छोडेर चाहिँ त्यता लाग्नुहुन्छ।
हजुर, छोडेर आफ्नै ग्रुप बनाएर गफ
एक्ज्याक्टली, किनभने त्यो इन्टरटेनमेन्ट उहाँले इन्टरटेनमेन्टमा इन्टरटेन गरेकै हुँदैन, होइन?
हजुर
अनि एट the same time के छ भने तपाईँको कम्युनिटी डेफिनेटली सानो छ, इन्भेस्टमेन्ट हाई हुन्छ, अनि कसैले कामै गर्दैन, हजुर, होइन?
हजुर। सो विदाउट प्रफिट त कसैले काम गर्दैन, बजेट त्यत्रो हुन्छ होइन।
अनि त्यो हिसाबले गर्दाखेरि मैले डेफिनेटली नेपाली इभेन्ट गर्छु, तर एज अ नेपाली कलाकार प्रमोसन गर्नको लागि, तर प्रोफेसनली चाहिँ म विशेष गरी बलिउड नै गर्छु तपाईँको।
Okay, so as a event organization होइन, अर्गनाइजर हजुरले धेरै बलिउड सेलिब्रिटीसँग काम गर्नुभएको छ होइन, बलिउडको इन्डस्ट्रीलाई तपाईँले निहाली हेर्नु भएको छैन। So what's the difference between Bollywood industry and Nepali movie industry, के डिफ्रेन्स भेटाउनु भयो हजुरले चाहिँ?
नेपाली र बलिउडमा चाहिँ धेरै नै डिफ्रेन्स छ। एउटा साधारण सिम्पल कुरा के छ भने अब हुन त अहिले बिस्तारै बिस्तारै अहिलेको नेपाली नयाँ जेनेरेसन, नयाँ कलाकार जेनेरेसनहरू धेरै चेन्ज हुनुभएको छ, तर बलिउडको ऊहरू चाहिँ धेरै प्रोफेसनल हुनुहुन्छ तपाईँको, होइन? धेरै प्रोफेसनल हुनुहुन्छ उहाँहरू। अनि एट the same time के छ भने तपाईँको हामीले जस्तै बलिउड इभेन्टमा कस्तो हुन्छ भने हामी डाइरेक्टली तपाईँको आर्टिस्टसँग डिल गर्नु पर्दैन क्या, म्यानेजरसँग हुन्छ।
उहाँको म्यानेजरहरू हुन्छ।
म्यानेजरसँग के हुन्छ, धेरै कुराहरू प्रोफेसनल्ली हुन्छ। प्रोफेसनली भएपछि सबै कुराहरू एकर्डिङ टु the agreement जान्छ। त्यो हिसाबले is goes as a professionally. तर हाम्रो अब नेपाली आर्टिस्टहरूसँग डिल गर्दाखेरि के हुन्छ भने किन डाइरेक्टली आर्टिस्टसँग डिल गर्नुपर्ने हुन्छ र कतिपय कुराहरू हामीलाई भन्न पनि कम्फर्टेबल हुँदैन, अनि उहाँहरू पनि हामीलाई भन्न कम्फर्टेबल हुँदैन।
डाइरेक्ट। हजुर हजुर।
That's the difference तपाईँको, होइन?
सो अब नेपाली मुभी इन्डस्ट्री सानो छ होइन, तर प्रायःले चाहिँ अहिले एकदम फरवर्ड गइरहेछ, एकदम राम्रो हुँदैछ भन्दैछ। तर हजुरको विचारमा एज अनेस्ट एन्सर चाहिँ के होला, नेपाली मुभी इन्डस्ट्री अगाडि बढेको जस्तो लाग्छ या बलिउड मुभी इन्डस्ट्रीको फेजसम्म पुग्नलाई चाहिँ कति टाइम लाग्छ या के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा त तपाईँको नेपाली हाम्रो आर्टिस्टहरूले एक आर्टिस्टले अर्को आर्टिस्टलाई तपाईँको रेस्पेक्ट गर्न सिक्नुपर्छ, किनभने यो चाहिँ धेरै च्यालेन्ज छ तपाईँको।
रेस्पेक्ट। हजुर
किनभने कुनै सेलिब्रिटीसँग कुरा गर्दै कुनै सेलिब्रिटीसँग कुरा गर्नुभयो भने उहाँहरू कहिले पनि राम्रो पोजिटिभ कुराहरू गर्नु हुँदैन कि, होइन?
हजुर
सो एकले अर्कालाई रेस्पेक्ट गर्नु एकदमै जरुरी छ, होइन?
हजुर।
अनि सेकेन्ड कुरो तपाईँको पहिलाभन्दा धेरै चेन्ज चाहिँ भएको छ, डेफिनेटली चेन्ज भएको छ,
चेन्ज चाहिँ भएको, तर चेन्ज भएको छ, ग्रोथ हुन चाहिँ टाइम अझै छ।
टाइम लाग्छ अझै डेफिनेटली, होइन?
हजुर
तर एट the same time अब अलिकति हाम्रो आर्टिस्टहरूले जस्तै म सेलिब्रिटी हुँ भन्नको लागि चाहिँ त्यही अनुसार मेहनत पनि गर्नुपर्छ तपाईँको।
हजुर
सबैभन्दा ठुलो कुरो त they have to care about the professionalism के। एकदम प्रोफेसनलिजम भयो भने चाहिँ हाम्रो जतिको टप आर्टिस्टहरू तपाईँको मैले इभन the बलिउडमा पनि देख्दैन तपाईँको, हेर्नुहोस्। तर अलिकति हाम्रोमा चाहिँ अलिकति प्रोफेसनलिजम चाहिँ अलिक कम छ तपाईँको।
हजुर। सो हामीले कतिपय, मैले पनि यही क्वेसन गर्छु होइन गेस्टहरूसँग, उता जुन हाम्रो बलिउड सेलिब्रिटीहरूलाई देख्न गाह्रो छ भने यहाँ चाहिँ मजाले भेट्न पाइरहेको हुन्छ। सो त्यो चाहिँ मेन्टेन गर्नु पऱ्यो।
एक्ज्याक्टली। त्यो सँगसँगै तपाईँको के छ भने जस्तै अब किनभने एउटा आर्टिस्ट हुनको लागि त्यति सजिलो छैन, हेर्नुहोस्, होइन?
हजुर
एउटा आर्टिस्टमा हुनुपर्ने जति पनि एउटा प्याराग्राफ हुन्छ नि त्यो सबै मिट गर्नुपर्ने क्या तपाईँको, होइन?
हजुर
त्यही भएर आज मानौँ न हजुरलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु तपाईँको तृप्ति, तपाईँको अब अहिले पनि उहाँ हाम्रो यो इन्डस्ट्रीमा हुनुहुन्न, तर उहाँलाई नचिन्ने कोही पनि छैन,
हजुर। कोही पनि हुँदैन। हजुर, जुन हाम्रो लाउरे छ, कुसुमे रुमाल छ।
होइन? हो कि भन्नुहोस् त, होइन?
हजुर, अहिलेसम्मको सायद सबैभन्दा नेपाली मुभी इन्डस्ट्रीको राम्रो एक्ट्रेस भनेर पनि सबैभन्दा नाम पहिला उहाँकै आउँछ।
एक्ज्याक्टली, होइन?
हजुर
किनभने गऱ्यो, आफूले आफूलाई टेक केयर गर्यो भने, प्रोफेसनलिजम बनायो भने हुन्छ नि त तपाईँको।
हजुर हजुर
किनभने म सिम्पल इक्जाम्पल उहाँको दिन्छु, हुन त उहाँसँग अहिलेसम्म मैले पर्सनली भेटेको छैन, तर मैले त्यो कुराहरू देखेको छु होइन, हेरेको छु क्या तपाईँको।
हजुर।
किनभने त्यो लेभलमा हाम्रो आर्टिस्टहरूले चाहिँ अलिकति निखार्ने हो भने चाहिँ त्यो लेभलमा डेफिनेटली पुग्न सक्छ। हेर्नुहोस्,
त्यसपछि चाहिँ मेबी हजुरले पनि एज अ प्रमोसन मात्र नभएर इभेन्टै पनि नेपालको लागि गर्न सक्नुहुन्छ।
होइन मैले गर्छु नै डेफिनेटली, किनभने मेरो टार्गेट चाहिँ के छ भने जस्तै नेपाली आर्टिस्टहरूलाई हलिउड र बलिउडको बिचमा चाहिँ तपाईँको इन्ट्रेक्ट गराउने हो, एउटा ब्रिजको काम गरिदिने हो होइन।
गर्नु।
किनभने भोलि कुनै पनि एउटा विदेशीले, कुनै पनि डिफ्रेन्ट कम्युनिटीको मान्छेले नेपाली सेलिब्रिटी भेटेर "Oh wow, she is from Nepal or he is from Nepal" भनेर सेल्फी खिचेर आफ्नो सोसियल मिडियामा राखिदियो भने होइन, I feel so good क्या तपाईँको होइन।
हजुर हजुर। सो अझै हामीसँग धेरै कुराकानी बाँकी नै छ होइन, हजुरको इभेन्ट अपकमिङ प्रोजेक्टको बारेमा नै हामी कुरा गर्ने नै छौँ। बट यस अहिलेलाई भने पालो भएको छ हाम्रो अर्को म्युजिकल ब्रेकको र हामीसँग हुनुहुन्छ Prakash Thapaji, director of Octave Entertainment, र हामी उहाँसँग अझै कुराकानी गर्ने नै बाँकी छ। बट अहिलेलाई भने पालो भएको छ अर्को म्युजिकल ब्रेकको। Don't go anywhere because I'll be right back. हजुर, फेरि पनि स्वागत छ यहाँहरूलाई र यहाँ हेर्दै हुनुहुन्छ मात्र रमाइलो एचडीमा रमाइलो म्युजिक इप र मेरो साथमा र म हुँ तपाईँको रेगुलर होस्ट। आज पनि आइसकेको छु र अफकोर्स तपाईँहरूलाई थाहा नै छ आज हामीसँग गेस्ट हुनुहुन्छ र को हुनुहुन्छ पनि थाहा पाइसक्नुभयो। र इफ भर्खरै मात्र टिभी ट्युन इन गर्नुभएको छ भने चाहिँ हामीसँग हुनुहुन्छ प्रकाश थापाजी, उहाँ हुनुहुन्छ इभेन्ट अर्गनाइजर र उहाँ हुनुहुन्छ डिरेक्टर अफ अक्टेभ इन्टरटेनमेन्ट। म उहाँलाई फेरि कुरा गर्नेछु र उहाँसँग धेरै धेरै प्रश्नहरू सोध्नेछु र तपाईँले पनि बुझ्नुहोस् कि उहाँ किन चाहिँ युएसमा गएर इभेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ, why not in Nepal, त्यो पनि हामी सोध्ने नै छौँ। र अब भने म फेरि उहाँलाई स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
अघि हामी अफ क्यामेरा कुरा गर्दै थियौँ होइन, सो नेपालमा चाहिँ त्यस्तो साह्रो प्लेटफर्म छैन पनि भन्नुभयो होइन, सो मैले अघि क्वेसन गरेँ why not in Nepal भनेर।
इभेन्ट म्यानेजमेन्टको विषयमा तर अब हिजोभन्दा आज डेफिनेटली नेपालको मार्केट एकदम ठुलो भएको छ तपाईँको।
हजुर
किनभने अहिले जस्तै कुनै पनि इभेन्ट एउटा तपाईँले पहिला काठमाडौँ मात्र सीमित हुन्थ्यो भने अहिले जस्तै पोखरा पूर्वाञ्चलमा पनि ठुलो उसमा हुन्छ तपाईँको। त्यो हिसाबले गर्दाखेरि अब बिस्तारै हामी यहाँ पनि गर्दैछौँ। म नेपाललाई पनि अलिकति फोकस गर्दैछु। त्यसले गर्दा अहिले म तपाईँको वर्षको दुई तिनचोटि नेपाल आइसक्यो तपाईँको
हजुर। ओके, सो इभेन्टको लागि चाहिँ तयारी हुँदैछ।
इभेन्टको लागि तयारी डेफिनेटली।
सो हजुर चाहिँ बलिउडमा नै एकदम दबाङ टुरमा नै आबद्ध हुनुहुन्छ होइन, सो नेपालमा पनि हुने भनेको थियो बट भएन होइन, सो के छ नेपालमा चाहिँ हुन्छ या हुँदैन, के छ प्रोसेस?
हजुर। नेपालमा यो इभेन्ट हुनुपर्छ र हुन्छ पनि, किनभने दुःख के लाग्छ भने तपाईँको यहाँ कुनै पनि ठुलो इभेन्ट हुँदैछ भने यहाँ धेरै मान्छेहरूको चाहिँ एकदम पर्सनल ऊहरू इन्ट्रेस्टहरू धेरै बढ्छ तपाईँको, हेर्नुहोस् होइन।
ए हजुर हजुर
खास त्यो मान्छेहरूको पर्सनल इन्ट्रेस्टको कारणले गर्दाखेरि पहिला हुन सकेको थिएन होइन।
हजुर
र एट the same time के छ भने जस्तो अब यो इभेन्ट भनेको त तपाईँको कुनै पनि सेलिब्रिटी नेपालमा आउनु भनेको भिजिट नेपाल 2020को लागि चाहिँ ठुलो बिग प्रमोसन हो।
हजुर हजुर
जस्तै सिम्पल इक्जाम्पल, जस्तै दबङ टुरमा आउँदाखेरि अब सलमान खानको टिमसहित सातजनाको जुन टिम छ तपाईँहरू, उहाँहरूलाई हामीले बेस क्याम्पमा, एभरेस्टमा तपाईँको बेस क्याम्पमा तपाईँको ब्रेकफास्ट प्रोग्राम राखेको थियो होइन।
हजुर।
अब उहाँहरू साथ अब त्यो बिग सेलिब्रिटीहरूले त्यहाँ गएर एउटा सेल्फी मात्र खिचेर नेपालको विषयमा राखिदियो भने नेपालको नाम कहाँ पुग्छ र भोलि तपाईँको नेपाल भन्ने तपाईँको नेपालमा मान्छेहरूको कसरी घुइँचो कहाँबाट आउँछ हेर्नुहोस्।
राखिदिनु भयो भने हजुर
सिम्पल इक्जाम्पल, अस्ति मात्र मेरो बलिउड हङ्गामाको टिमको साथीहरू आउनुभएको थियो अनि उहाँहरूलाई मैले माउन्टेन फ्लाइट गरेर फर्किनु भयो।
हजुर।
उहाँहरूको ट्विट हेरेको मैले, धेरै तपाईँको मुभी मेकरहरू चाहिँ अब नेपालमा फिल्म सुटिङको लागि चाहिँ हामी आउन तयार छौँ भन्छ होइन।
फिल्म सिटीको लागि हजुर
हो, त्यो हिसाबले गर्दाखेरि अब यो नेपालको एउटा टुरिज्म ब्रान्डिङको लागि चाहिँ दबाङ टुर हुनुपर्छ र नेपाल गभर्मेन्टले यसलाई फुल सपोर्ट गर्नुपर्छ।
हजुर हजुर
किनभने जुन एउटा अर्गनाइजरले जुन आफ्नो रिस्क, पर्सनल रिस्क लिएर, त्यत्रो रिस्क लिएर दबाङ टुर गर्दैछ नि, डेफिनेटली तपाईँको यहाँको गभर्मेन्टले, यहाँको कम्युनिटी, यहाँको लिडरहरूले, यहाँको तपाईँको सेलिब्रिटीहरूले चाहिँ सपोर्ट गर्नुपर्छ भन्छु म होइन।
आउनु हजुर। सो त्यो टुरमा चाहिँ हुन्छ नि अब सलमानलाई मार्ने धम्की यान त्यान भनेर पनि न्युज आइरहेको थियो होइन। So as a event organizer कतिको रिस्क चाहिँ हुन्छ क्या उस सेलिब्रिटीहरूलाई लिएर, उनीहरूको सेक्युरिटीलाई लिएर कतिको रिस्क हुन्छ?
अब यो इभेन्ट म्यानेजमेन्ट भनेकै तपाईँको एकदम रिस्क बिजनेस हो
हजुर, सो किन चाहिँ छान्नु यस्तो रिस्की बिजनेस यहाँले?
होइन। विशेष गरेर I love risk, I love challenge होइन, एक्ज्याक्टली।
हजुर, त्यो लाइफ is uncertain होइन, जहाँ पनि रिस्क।
अनि एट the same time तपाईँको के हुन्छ भने जस्तै म कतिपटक तपाईँको जस्तै अलका याग्निकदेखि लिएर ठुल्ठुलो सेलिब्रेटीहरू लिएर टुरमा हिँड्दाखेरि जस्तै कुनै एउटा इभेन्टमा जाँदाखेरि होइन, इभेन्टमा जाँदाखेरि जस्तै वेदरको कारणले गर्दाखेरि उहाँले झुकेर चिसो पानी मात्र पिइदिनु भएर गला मात्र तपाईँको सुक्यो भने त्यो इभेन्टै क्यान्सल हुन्छ,
हजुर हजुर, गएको छैन। सो हजुरलाई सबै चाहिँ फन्ड रिटर्न गर्नुपर्ने हुन्छ।
हो कि ल भन्नुहोस् त, त्यो कत्रो रिस्क छ तपाईँको होइन।
यस, हजुर
एट the same time अब सलमान खान यहाँ आउँदाखेरि जस्तै अब जुन अब एक्ज्याक्टली अब धेरै कुरा त मलाई थाहा छैन, जब जुन मिडियामा आएअनुसार चाहिँ उहाँलाई जुन अब जुन थ्रेट आएको थियो त्यो कारणले गर्दाखेरि चाहिँ अब हुन सकेन होइन।
हजुर हजुर, थ्रेट्सहरू।
किनभने डेफिनेटली एउटा देशको सेलिब्रेटीलाई आफ्नो देशमा लिएर त्यो किसिमको थ्रेट खास दिनुपर्ने हामीले हस्पिटालिटी हो त्यस
हजुर, त्यो भयो भने चाहिँ हजुरहरूलाई चाहिँ असर पर्छ मेनली।
डेफिनेटली तपाईँको, किनभने त्यहाँ त मिलियन डलर इन्भेस्टमेन्ट भइरहेको हुन्छ।
हजुर हजुर
भनौँ न तपाईँको सिम्पल इक्जाम्पल, अब सलमान खान यहाँ आउँदा बित्तिकै त्यो तपाईँको केही नभए पनि 10 करोडको प्रोजेक्ट हो तपाईँको होइन, सलमानलाई एक्ज्याक्टली होइन, मिनिमम पनि त्यो सबै इभेन्ट क्यालकुलेसन गर्दाखेरि 1.5 मिलियन डलरको तपाईँको होइन, एक्ज्याक्टली होइन।
हजुर, 10 करोड त सलमानलाई मात्र पनि पे गर्नुपर्छ। सो अरू 7जना आर्टिस्टलाई त बाँकी नै छ अझै उसको उहाँको फुडिङ, लजिङ।
किनभने एकदमै हाई रिस्क बिजनेस हो तपाईँको होइन।
हजुर
अब भन्छ नि तपाईँको संसारमा अन्यथा नलिनु होला, संसारमा तिनवटा जब चाहिँ एकदमै टफ जब हो क्या, एउटा आर्मी, एउटा प्रोस्टिट्युसन्स र अर्को चाहिँ तपाईँको इभेन्ट म्यानेजर।
हजुर
यो तिनवटा ऊ चाहिँ तपाईँको एकदम टफ जब हो।
हजुर हजुर,
सरी अन्यथा नलिनु होला किन मैले त्यो प्र्याक्टिकल कुराहरू भनिदिएको हो होइन।
this is truth, just happy to know, किनभने अरूहरूले चाहिँ अलिकति डिप्लोमेटिक एन्सर दिनुहुन्छ, हजुरले एकदम अनेस्ट एन्सर दिइरहनु भएको छ।
एक्ज्याक्टली होइन, it's very tough तपाईँको, भेरी भेरी टफ होइन।
so
किनभने एउटा आर्टिस्टलाई तपाईँको स्टेजसम्म पुऱ्याउनलाई एउटा म्यानेजरले कति मेहनत गर्नुपर्छ होइन।
हजुर हजुर
एट the same time तपाईँको एउटा आर्टिस्टले गएर त्यो स्टेजमा गएर एउटा बोल्ने कुरामा अर्को बोलिदियो भने त्यहाँ केही हङ्गामा हुन सक्छ कि होइन।
हजुर,
हामीलाई कस्तो हुन्छ भने फालिदिइहाल्छ कि, हामीलाई कस्तो हुन्छ भने कहिलेकाहीँ अब जस्तै त्यहाँ चाहिँ आर्टिस्टले पर्फर्मेन्स गरिरहन्छ, हामी पछाडि बसेर ढुक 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 गरेर हेरिरहन्छ कि कुनै मिस्टेक भइहाल्छ कि तपाईँको होइन।
कसैले अडियन्सले बोतल फालिदिइहाल्छ। हजुर, सो जुन हामीले बिहाइन्ड the सिनको हामीले सोध्छौँ नि, उहाँहरू एकदम इन्जोय गरिरहनुहुन्छ, एकदम रमाइलो लाइफ जिरहनुहुन्छ, आर्टिस्टहरूसँग भेट्नुहुन्छ, पछाडि बसेर उहाँले पर्फर्म गर्दा रमाइरहनुहुन्छ, हजुरहरूलाई चाहिँ ढुकढुक भइरहन्छ, पछाडि चाहिँ डर भइरहन्छ।
डेफिनेटली तपाईँको त्यो इभेन्ट नसकुन्जेलसम्म तपाईँको ढुक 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 बाहेक केही पनि हुँदैन।
इभेन्ट सकेपछि आनन्दको सास,
अनि त्यसपछि इभेन्ट सकिसकेपछि आफ्टर पार्टी
त्यति बेलामा चाहिँ ओके we done it भन्छ।
without it let's start the party now. त्यसपछि बल्ल हाम्रो पार्टी सुरु हुन्छ तपाईँको।
ओके, सो हजुर हुन्छ नि फ्यामिली पर्सन हुनुहुन्छ होइन, सो इभेन्ट अर्गनाइज गर्दा प्लेस टु प्लेस गइरहनु पर्ने हुन्छ होइन, वान कन्ट्री टु अनदर होइन।
हजुर
सो कतिको टाइम दिन भ्याउनुहुन्छ आफ्नो फ्यामिलीलाई, या हजुरको वाइफबाट चाहिँ कतिको कम्प्लेन आउँछ मलाई टाइम दिएन भन्ने?
होइन, डेफिनेटली अब कम्प्लेन त आउँछ नि होइन।
हजुर
कम्प्लेन मेरो फ्यामिली मात्र होइन, तपाईँको हरेकको फ्यामिलीबाट आउँछ होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ त्यो कम्प्लेनलाई पनि हामी चाहिँ तपाईँको मन्त्रको रूपमा सुन्ने बानी बसिसक्यो कि होइन।
हजुर,
So the best idea is sorry होइन,
सरी, सबभन्दा best way word, one word and
sorry होइन, सरी होइन। किनभने अब हामीले जे गर्छौँ नि हामीले पर्सनल लाइफको लागि गरेर आउँदैनौँ क्या,
हजुर, पर्सनल लाइफ अनि सिङ्गल फ्यामिली भएपछि अफकोर्स फ्यामिली त छँदैछ।
हो कि ल भन होइन।
हजुर,
हामीले जे गर्छौँ तपाईँको फ्यामिलीको लागि गर्छौँ, सोसाइटीको लागि गर्छौँ, हो कि ल भन्नु त होइन होइन।
फर लिभिङ, सिम्पल फर लिभिङ।
अनि त्यो हिसाबले गर्दाखेरि त्यो एटलिस्ट बुझ्नुपर्छ भन्छु म, तर बुझिरहेको छु।
हजुर, सो तपाईँको विचारमा दबाङ टुर नेपालमा चाहिँ फर टुरिज्म डेभलपमेन्ट पनि हुनुपर्छ, यसले चाहिँ नेपालको ग्रोथमा एकदम बढी हेल्प गर्छ।
डेफिनेटली एकदमै। जस्तै फर इक्जाम्पल दबाङ टुर यहाँ भयो भने मात्र तपाईँको केही नभए पनि पाकिस्तान, बङ्गलादेश, दुबई, कतार, युरोपदेखि लिएर त्यहाँ इन्डियादेखि लिएर त्यहाँबाट टुरिस्ट आउँछ हेर्नुहोस्।
बङ्गलादेश, अफगानिस्तान। हजुर,
त्यो इभेन्टको लागि आउने छुट्टै कुरा हो। एट the same time तपाईँको नेपालको ब्रान्डिङ एकदमै राम्रो हुन्छ हेर्नुहोस्।
ओके, सो प्रोसेसिङ भइरहेछ दबाङ टुरको, we hope एकदम राम्रोसँग हुन्छ होला।
हजुर हुन्छ तपाईँको हुन्छ।
सो अघि नै पनि मैले भनेँ होइन, सो इभेन्ट गर्नुहुन्छ अफकोर्स, अब सेलिब्रेटी भएपछि त फ्यान मोमेन्ट त्यहाँ हुन्छ होइन, पिक्चर क्लिक गरिन्छ। तर तपाईँको चाहिँ मैले नेपाली कुनै सेलिब्रेटीसँग पिक्चर क्लिक देखिनँ, किनभने तपाईँले लास्ट टाइम इन्टरमेन्टल लन्डनमा पनि उता बाहिर देखाउनु भएको थियो होइन, जस्ट उहाँ यो इन्टरमेन्टल लन्डनको सेलिब्रेटी हुन्छ नि एक्टर एक्टरसँग पनि पिक्चर देखेन, बट सम्पूर्ण बलिउडको सेलिब्रेटीसँग चाहिँ तपाईँको पुरा सुटेड बुटेड होइन, अनि पुरा स्पाइकी हेयर होइन, पुरै पिक्चर छ।
एक्ज्याक्टली।
किन होला त्यस्तो बायसनेस चाहिँ किन होला नेपाली भएर नेपाली आर्टिस्टहरूलाई त्यस्तो बायसनेस चाहिँ किन होला, त्यो पनि तपाईँको फेसबुक वालमा?
एक्चुअली त्यस्तो बायसनेस त छैन, किनभने नेपाली कलाकारहरू उहाँहरू सबै मेरो राम्रो साथीहरू हो होइन।
हजुर, अब चाहिँ डिप्लोमेटिक एन्सर आउँदैछ दर्शकवृन्द हामीसँग।
तर किनभने उहाँहरू मेरो एकदम राम्रो साथी हो, उहाँहरूले मलाई एकदम माया गर्नुहुन्छ, मैले पनि उहाँहरूलाई माया गर्छु।
हजुर हजुर
मैले जहिले पनि नेपाली आर्टिस्टहरूलाई जहिले पनि के भन्छु भने म अरू कुनै पब्लिकहरूलाई म खुसी बनाउनुभन्दा जहिले पनि मैले टप प्रायोरिटी चाहिँ मैले नेपाली आर्टिस्टहरूलाई खुसी बनाउनलाई दिन्छु। किनभने म एकजना मात्र आर्टिस्टलाई खुसी बनाउन सक्यो भने त्यो आर्टिस्टले तपाईँको इमिडिएटली तपाईँको हजारजना मान्छेलाई खुसी बनाउन सक्छ। फर इक्जाम्पल मैले मानौँ न अहिले जितु नेपालजीलाई मैले सानो कुराले उहाँलाई मैले ट्रिट गरेँ, राम्रो ट्रिट गरेँ भने उहाँ अहिले एउटा कुनै द पर्फर्मेन्समा गएर बेस्ट पर्फर्मेन्स गर्नु भने एकैछिनमा उहाँको कारणले गर्दाखेरि 1000-1500 मान्छे खुसी हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि म नेपाली आर्टिस्टलाई एकदमै धेरै माया गर्छु, एकदमै रेस्पेक्ट गर्छु एट the same time, र at the same time I really want to promote them होइन। फोटोको सवालमा चाहिँ एज अ प्रोफेसनल फोटोहरू चाहिँ नहोला, तर पर्सनल पिक्चर चाहिँ धेरै हुनसक्छ।
हजुर, हुन्छ। सो मेबी के लाग्छ हजुरलाई, बाहिरको मान्छेले प्रायः नेपाली इभेन्ट नगर्ने चाहिँ किनभने अब नेपाली मुभीहरू देखायो भने नेपालीहरू मात्र आउनुहुन्छ होइन, अब इभेन्ट गरेर नेपाली मात्र आउनुहुन्छ, फरेनरहरू हुनुहुन्न।
एक्ज्याक्टली
तर बलिउडको गर हलिउडको गर नेपाली पनि हुन्छ त्यहाँ, इन्डियन पनि हुन्छ, फरेनर्सहरू पनि हुन्छ, त्यही भएर हो नेपाली इभेन्ट्सहरू कम हुने बाहिर विदेशमा।
एक्ज्याक्टली खासमा खास त्यही नै हो तपाईँको होइन। र मेरो जहिले पनि टार्गेट के छ भने जस्तै अरू इभेन्टहरूमा why not Nepali पनि होइन।
हजुर
जस्तै हजुरलाई थाहा छ होला फक फिल्म फेस्टिभल जुन मैले सुरुवात गरेँ हो होइन, म कोअर्डिनेट थिएँ त्यति बेला।
हजुर,
त्यसमा चाहिँ हलिउडको कलाकार हुनुहुन्थ्यो, बलिउडको गुलसन ग्रोभर सबै हुनुहुन्थ्यो होइन।
नेपाली हुनु।
अब त्यो एउटा स्टेजमा उहाँहरूको ग्रुपमा मैले सुनिल थापालाई देख्न पाउँदाखेरि, नेपाली आर्टिस्टहरूलाई देख्न पाउँदाखेरि होइन, किन म जहिले पनि के चाहन्छु भने हामी नेपाली आर्टिस्ट नेपालमा मात्र होइन, हामी ग्लोबली हुनुपर्छ होइन।
हजुर,
ग्लोबली हाम्रो आइडेन्टिटी हुनुपर्छ र संसारलाई हामी यो चिनाउनुपर्छ कि तपाईँको अब डिफरेन्टली अहिले तपाईँ कुनै पनि अब विदेशीहरूसँग गएर कुरा नेपालको विषयमा कुरा गऱ्यो भने त नेपाल छ या छैन उनीहरू आफ्नो ठाउँमा छ, तर एट the same time के हो भने कुनै पनि विदेशीलाई ए नेपालमा कला पनि छ, संस्कृति पनि छ, कलाकारहरू पनि छ होइन, यस्तो फेमस आर्टिस्टहरू पनि छ भन्ने उहाँहरूलाई यसो मैले बुझाउन सक्यो भने चाहिँ नि त्यो चाहिँ मेरो धर्म हो भन्छु क्या म तपाईँको।
जस फरेनरलाई नेपाल थाहा हुने चाहिँ कि त माउन्ट एभरेस्ट कि त लर्ड Buddha.
Exactly
So तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ भने as a movie artist media पनि नेपाललाई चाहिँ चिनाउन चाहनुहुन्छ।
exactly.
Okay, हामी आज कुरा गर्ने नै छौँ है। सो अहिलेलाई भने फेरि पालो भएको छ आजको हाम्रो फाइनल यानि कि अन्तिम म्युजिकल ब्रेकको, र तपाईँहरूको लागि यो रमाइलो गीत राख्न चाहन्छु, कतै नजानु होला। Welcome back after that final musical break, र त्यो थियो आजको लागि हाम्रो अन्तिम म्युजिकल ब्रेक। भनेपछि यहाँले थाहा पाउनु भइसक्यो हामीसँग समय निकै कम छ, र यो निकै समयमा म मेरो हुन्छ नि अननेसेसरी कुराहरू भन्नुभन्दा म उहाँसँग डाइरेक्ट कुरा गर्न चाहन्छु। Welcome back
Thank you so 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 much.
so much.
By the way, not only thank you for you कि हाम्रो जति पनि टेक्निकल साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
राम्रो देखाइदिनु भएन।
एकदमै, किनभने उहाँहरू त मेन हो खासमा चाहिँ।
हजुर, सो अघि ब्रेक अघि हामीले हुन्छ नि नेपाली आर्टिस्टहरूलाई प्रमोट गर्ने विषयमा कुरा गरिरहेको थियौँ होइन।
हजुर
सो तपाईँ एज अ इभेन्ट म्यानेजर तपाईँको योगदान चाहिँ के हुनुपर्छ जस्तो लाग्छ कि नेपाली आर्टिस्टहरू जाँदा पनि फरेनरहरू आएर चाहिँ हेरोस् कि नेपालको मुभीलाई, सिनेमालाई, नेपाली आर्टिस्टहरूलाई?
हजुर। अब पहिलो कुरा त जस्तै हाम्रो नेपाली मुभी प्योर नेपाली मुभी नै हुनुपर्छ होइन।
हजुर,
किनभने मलाई कतिपय साथीहरूले भन्छ कि के अरे जस्तै नेपाली मुभी हेर्न गएको तर क्या हलिउड जस्तो पनि छैन, बलिउड जस्तो पनि छैन भन्यो भन्छ।
निन्द्रा लाग्यो।
मैले भन्छु नेपाली मुभी इन्टरनेसनल बनाउनु मार्केट क्याच गर्नु छ भने प्योर नेपाली मुभी नै हुनुपर्छ होइन।
हजुर
अनि एट the same time अब धेरै नेपाली मुभीहरू सँगसँगै अहिले कतिपय मुभीहरू तपाईँको अहिले त बिस्तारै सब टाइटल बनेको छ तपाईँको होइन।
हजुर
मुभी सँगसँगै सब टाइटल एकदमै जरुरी छ, किनभने तपाईँको करोडौँ मुभी खर्च गरेर मुभी बनाइरहेको हुन्छ, तर धेरै जसो मुभीहरू इङ्ग्लिस सब टाइटलै हुँदैन होइन।
हजुर
त्यो चाहिँ एकदमै जरुरी छ खासमा चाहिँ। अनि एट the same time तपाईँको जस्तै मार्केटिङ गर्ने सवालहरूमा चाहिँ पनि अलिकति इन्टरनेसनल मार्केटिङकोमा पनि आइडिया हुनुपर्छ क्या तपाईँको।
हजुर
किनभने हाम्रो मुभी प्रड्युसर डाइरेक्टरले धेरै खर्च गरेर तपाईँको के अरे मुभी चाहिँ बनाएको हुन्छ, फेरि मार्केटिङमा चाहिँ उहाँहरू एकदम कन्जुस गरेको देख्छु प्रमोसनमा एकदमै होइन।
हजुर। सो प्रमोसन्सहरूमा मार्केटिङमा चाहिँ कन्सियस गर्नुहुन्छ। सुट चाहिँ लाइक तपाईँको अब्रोड युरोपतिर गएर गर्नुहुन्छ, बट प्रमोसनमा चाहिँ अलिकति
एक्ज्याक्टली। अस्ति भर्खरै एकजना भर्खरै एउटा नयाँ मुभी आएको छ, त्यो मुभीको नाम नभनौँ, अनि है अनि त्यसपछि उहाँ डाइरेक्टर साहबले चाहिँ त्यो अहिले जुन नयाँ पोस्टर निस्किरहेको रहेछ त्यो पोस्टरहरू सब झ्यापझुप तपाईँको आफ्नो वालमा राख्नुभएको छ कि।
I guess हजुर हजुर
अनि मैले उहाँलाई फोन गरेँ, तपाईँहरू यत्रो लगानी गर्नुभएको छ मुभी बनाउनलाई होइन, तपाईँले यो पोस्टर राम्रो छ, यो पोस्टर छैन भनेर पब्लिकमा जाँदै हुनुहुन्छ होइन।
हजुर
पब्लिकमा जानुभन्दा पहिला तपाईँहरू क्लोज टिमसँग सल्लाह गर्नुहोस् होइन।
हजुर
तपाईँहरू जस्तै स्पेसली तपाईँको एउटा ब्रान्डिङको लागि प्रोफेसनल मान्छे हायर गर्नुहोस्। त्यो पोस्टर आउट भएपछि त आउट भइहाल्यो होइन।
हजुर
चारवटा पोस्टर राखेर कुन चाहिँ पोस्टर राम्रो छ भनेर तपाईँको एउटा डाइरेक्टर लेभलको मान्छेले जब त्यो किसिमको मार्केटिङ गर्नुहुन्छ भने भोलि मान्छेले त्यो मुभीलाई कुन रूपले हेर्छ त होइन।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि मुभी सँगसँगै तपाईँको ब्रान्डिङ, मार्केटिङ र प्रमोसनमा पनि एकदमै ध्यान दिनुपर्छ हेर्नु। र त्यो सँगसँगै उहाँहरूले प्रोफेसनल मान्छे नै हायर गर्नुपर्छ क्या होइन।
हजुर
किनभने एकजना डाइरेक्टरसँग मुभी डाइरेक्सन गर्ने राम्रो आइडिया हुनसक्छ, तर ब्रान्डिङको विषयमा आइडिया नहुनसक्छ। त्यसले गर्दा पनि कतिपय मुभीहरू फेल हुन्छ तपाईँको होइन।
हजुर हजुर। सो हजुर चाहिँ अवार्ड फङ्सनहरू पनि गर्नुहुन्छ होइन?
हजुर,
सो इभेन्ट एज अ आर्टिस्टहरूलाई बोलाएर होइन उहाँको पर्फर्म गराउनमा सजिलो लाग्छ कि हजुरलाई चाहिँ अवार्ड फङ्सन गराउन चाहिँ सजिलो लाग्छ?
दुइटै अब च्यालेन्ज कुरा नै हो तपाईँको, किनभने अवार्ड चाहिँ खासमा चाहिँ एउटा हामीले आर्टिस्टलाई इन्करेज गर्ने हो होइन।
हजुर। सो कतिको फेयर हुन्छ जस्तो लाग्छ यहाँलाई अवार्ड?
अवार्ड प्रायः जसो फेयर नै हुन्छ।
किनभने म्याक्सिमम् हामी हेर्ने मान्छेहरूले चाहिँ हुन्छ नि बायस भयो, यहाँ किन्यो अवार्ड भन्ने पनि हल्लाहरू हुन्छ होइन मिडियामा। सो तपाईँले जति पनि अवार्ड गर्नुभयो त्यो चाहिँ कतिको फेयर थियो या कतिको फेयर हुन्छ अवार्ड चाहिँ?
प्रायः जसो अब तपाईँको अवार्डहरू फेयर नै हुन्छ। त्यति बेला मलाई यहाँ एकजना नेपालको एकदम टप एक्टर्सले मलाई फोन गरेर भन्नुभएको थियो, किनभने मेरो इभेन्टमा मैले उहाँलाई बोलाएको थिएन र भर्खरै भर्खरै चलेको एक्ट्रेसहरूलाई बोलाएको थिएँ।
हजुर हजुर
अनि मैले तपाईँले हामीलाई चाहिँ बोलाउनु भएन र उहाँहरूलाई चाहिँ बोलाउनु भयो भनेर भन्दाखेरि मैले उहाँलाई सिम्पल इक्जाम्पल के दिएको थिएँ भने हामीले चाहिँ तपाईँको चम्किसकेका ताराहरूलाई होइन कि चम्किन लागेकोहरूलाई चाहिँ लिन खोजेको
लागेको। हजुर हजुर
होइन होइन। र भोलि तपाईँको के छ भने चम्किन जो तपाईँको भर्खर चम्किन लागेकोलाई हामीले स्टेजमा राखिदियो र तपाईँको भोलि अर्को तपाईँको इन्टरनेसनल एक्टरसँग इन्टरेक्ट गराइदियो भने उसले फेरि मिहिनेत गरेर इन्टरनेसनल मार्केट हिट गर्न सक्छ होइन।
यस हजुर
त्यो हिसाबले चाहिँ म चाहिँ प्रायः जसो त्यो हिसाबले काम गर्छु तपाईँको होइन।
हजुर
किनभने हाम्रो एउटा सानो तपाईँको उसले गर्दाखेरि कसैको लाइफमा चेन्ज हुन्छ। भोलि त्यो प्लेटफर्म युज गरेर भोलि ऊ इन्टरनेसनल ब्रान्डिङ आफूलाई गर्न सक्छ भने why I should not भन्ने कुरा त्यो हिसाबले चाहिँ म गर्छु प्रायः जसो चाहिँ होइन।
हजुर। सो युएस पछिको अराउन्ड 5 इयर्स भयो हजुरको होइन? सो ग्रिन कार्ड त अभियसली लिइसक्नु भयो होइन? सो नेपाली आर्टिस्टहरूले युएस जाने बित्तिकै ग्रिन कार्ड चाहिँ किन लिनुहुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? हजुरले चाहिँ किन लिनुभयो?
ग्रिन कार्ड भनेको खासै त्यो ग्रिन कार्ड भन्दा नि तपाईँको एउटा कुनै पनि देशमा एउटा बस्नको लागि पर्मानेन्टली बस्नको लागि एउटा वैधानिकता हुनु जरुरी छ।
हजुर
त्यो एउटा वैधानिकता मात्र हो, तर ग्रिन कार्ड भनेर भयङ्कर रूपमा लिनु छैन। तपाईँ कुनै पनि देशमा बस्नको लागि एउटा सिम्पल एउटा वैधानिकता पुरा गर्नुपर्छ, त्यो एउटा तपाईँको वैधानिकता मात्र हो तपाईँको होइन।
हजुर हजुर। सो सिम्पल, त्यस्तो ठुलो गोल केही पनि छैन। हजुर, नेपाली सेलिब्रिटीहरू चाहिँ यति धेरै हुनुहुन्छ होइन इन्डियामा ग्रिन कार्ड होल्डर होइन?
हजुर हजुर।
सो हजुरले एज अ इभेन्ट म्यानेजर हजुरलाई चाहिँ त्यो हजुरलेमा चाहिँ त्यो हातमा छ क्या त्यो हाम्रो नेपाली आर्टिस्टहरूलाई चिनाउने या प्रमोट गर्ने जति पनि हुनुहुन्छ पहिलाकै होस् या पुरानै होस् त्यत्रो हुनुहुन्छ, तर हजुरले पुरानोलाई लिएर चाहिँ किन इभेन्टहरू गर्नु हुँदैन?
एक्चुअली मैले अघि भनिसकेँ तपाईँको, मेरो चाहिँ तपाईँको जस्तै टार्गेट के हो भने होइन,
ओके, चम्किसकेको त। ओके हजुर। अनि हजुर एज अ हुन्छ नि बलिउड हलिउड सबैमा इभेन्ट गर्नुहुन्छ होइन, बट तपाईँले पर्सनली जति पनि आर्टिस्टहरूलाई भेट्नुहुन्छ नि उहाँहरूलाई चाहिँ एकदम अनेस्ट एन्सर दिनुहोस् है, नेपालको media, Nepali movie, Nepali actor एक्ट्रेसको बारेमा चाहिँ कतिको कुरा गर्नुहुन्छ उहाँहरूसँग?
हजुर हजुर, ओके ओके। प्रायः जसो जस्तै धेरै ठुल्ठुलो स्टारहरूलाई उहाँले चिन्नुहुन्छ, जस्तै राजेश हमालजी होइन, राजेश हमालजी हो, मैले तृप्तिको कुराहरू भयो होइन, उहाँहरूलाई बलिउडको एक्टरहरू धेरैले चिन्नुहुन्छ।
हजुर
अब मनिषा दिदीहरू उहाँहरू त बलिउडमै आफै आफ्नै ठाउँमा छँदैछ तपाईँको।
हजुर
यो अहिलेको नयाँ जेनेरेसनभन्दा पुरानो जेनेरेसनको आर्टिस्टहरूलाई चाहिँ उहाँहरूले प्रायः जसोले चिन्नुहुन्छ होइन।
हजुर। सो हजुर नेपाली मुभीहरू चाहिँ कतिको हेर्नुहुन्छ?
म एकदमै धेरै हेर्छु अहिले त।
रिसेन्टली हेरेको नेपाली मुभी कुनै जस्तो?
रिसेन्टली धेरै 2-3 महिना भयो मैले हेर्ने मौका पाएको छैन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ हाम्रो आर्यन अधिकारी र अनि उसको मुभी नो आर्यन अधिकारी र अर्को मिस नेपाल हुनुहुन्छ नि के अरे सुस्मित श्रेष्ठ, सृष्टि श्रेष्ठ, उहाँ आर्यन अधिकारी छ, आर्यन अधिकारी
साम्राज्ञी सृष्टि श्रेष्ठ। आर्यनसँग सृष्टि श्रेष्ठको मुभी आएको छैन। ए ओके, ए आर्यन अधिकारी, म चाहिँ आर्यन सिग्देल। ओके, बाँधा मायाले।
नो बाँध मायाले त्यो मुभी मैले हेरेको थिएँ।
Okay, I was thinking Aryan सिग्देलसँग कहिले खेल्नु भनेर। सो अहिलेसम्म तपाईँको सबैभन्दा all time Nepali favourite movie हुन्छ नि, तपाईँले जुन भन्नुभयो नेपालकै अर्ग्यानिक भन्ने होइन, त्यस्तो कुन मुभी चाहिँ लाग्यो कि यो चाहिँ नेपालकै हो है, यो चाहिँ अर्ग्यानिक नै हो, यस्तो मुभी चाहिँ बन्नुपर्छ भन्ने टाइपको कुनै त्यस्तो मुभी छ हजुरलाई नेपालको?
धेरै मुभीहरू छ, जस्तै साँगुरो मुभी होइन, प्योर अर्ग्यानिक मुभी हो तपाईँको, एक्ज्याक्टली एकदमै प्योर मुभी होइन।
हजुर, एकदम कमैले हेर्नु भएको छ, तर त्यो मुभी एकदम राम्रो छ, राम्रो छ। हजुर
त्यो चाहिँ मैले जस्तै फेस्टिभलमा देखाउँदाखेरि पनि तपाईँको जस्तै विदेशीहरूले पनि रोएको थियो त्यो मुभी हेर्दाखेरि।
हजुर।
अनि होइन त्यस्तो धेरै मुभीहरू छ।
सो त्यस्तो मुभी चाहिँ बन्नु पऱ्यो जसले चाहिँ हामीले नेपाली मिडियालाई पनि प्रमोट गर्न सकौँ।
एक्ज्याक्टली नेपाल, एक्ज्याक्टली तपाईँको होइन। नत्र भने अब हलिउड बलिउड हेर्नको लागि त हलिउड बलिउड हेर्दा भइहाल्यो, किन नेपाली मुभी हेर्ने होइन?
हजुर हजुर। सो विदेशको सिन त विदेशी फिल्ममा देखाइन्छ, हेर्न पाइन्छ।
एक्ज्याक्टली।
सो हामी तपाईँको कुरा चाहिँ नेपाली प्लेसहरूलाई चाहिँ फोकस गरेर नेपालमा कति राम्रो राम्रो ठाउँहरू छ।
ओ my God, हिजो मात्र तपाईँको त्यो हाम्रो क्याप्टन भन्ने मुभीको त्यो गीत हेरेको, अहिलेको नयाँ लोकेसन है, यस्तो राम्रो त्यो लोकेसन क्या तपाईँको होइन, यति राम्रो।
त्यस्तो VFX by the way,
अनि मैले त्यो मेरो त्यो देख्दा बित्तिकै मैले मेरो बलिउडको साथीहरूलाई क्लिक पठाइदिइहाल्छु क्या।
like जहाँसम्म लाग्छ हामीले एमए र हजुर टूको गीत पनि हेर्न सक्छौँ, त्यो मुस्ताङलाई कति राम्रोसँग देखाइएको छ त्यहाँ,
ओ एक्ज्याक्टली, ओ वाउ होइन। अनि एट the same time त्यो हाम्रो आम सरी मैले बिर्स्यो होइन, हाम्रो थापा हुनुहुन्छ नि के अरे,
तिमीसँग त्यसमा पनि देखाइएको छ। होइन नगर्न।
I'm sorry, anyway forget it.
Okay, so अब चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ होइन। सो हजुरको फ्युचर प्रोजेक्ट्स होइन, अनि नेपालमा हुन लागेको इभेन्ट चाहिँ हजुर चाहिँ अब केमा व्यस्त हुनुहुन्छ, सो हजुरको फ्युचर प्रोजेक्ट्सको बारेमा अलिकति भनिदिनुहोस् न हाम्रो अडियन्सहरूलाई।
हजुर, अहिले चाहिँ अब जस्तै मेरो अब केही इभेन्ट्सहरू नेपालमा हुँदैछ, किनभने अब त्यो विषयमा would you mind immediately I don't want to disclose, किनभने कतिपय अब आइडिया पनि कपी हुन्छ भन्छ तपाईँको होइन।
हजुर हजुर, yes of course, copy and paste.
अनि दुई तिनवटा नेपालकै लागि भने दुई तिनवटा इभेन्टहरू पाइपलाइनमा छ। डेफिनेटली हामीले त्यो गर्नुभन्दा पहिला मिडियासँगै तपाईँको आइडिया सल्लाह लिएर प्रेस कन्फरेन्सबाट जान्छौँ।
हजुर हजुर
र एट the same time अहिले मेरो दुई तिनवटा इभेन्टहरू चाहिँ युएसमा हुँदैछ, हामी बलिउडको टुरहरू गर्दैछौँ। र अब म यसपछि मुम्बई जान्छु, अनि मुम्बई मेरो पार्टनरहरू हुनुहुन्छ, अनि हामी त्यसपछि प्लान गरेर चाहिँ युएस र नेपालको लागि चाहिँ टुर गराउँदैछौँ तपाईँको।
हजुर। Okay, all the best. I hope तपाईँको यो इभेन्ट अर्गनाइज गर्नुहुन्छ हजुरले, त्यो इभेन्टद्वारा नि नेपाली मिडिया, नेपाली अनि मुभी इन्डस्ट्री, नेपाली सेलिब्रिटीहरूले चाहिँ एकदम ठुलो स्पेस पाओस् फरेनमा होइन, फरेन कन्ट्रीमा। सो अल the best अनि thank you so much यति गर्दै हुनुहुन्छ हाम्रो नेपाली मुभी इन्डस्ट्रीको लागि चाहिँ।
अनि जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरू संसारको कुनै कुनामा जाँदै हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ, बिहान उठेर तपाईँ कफी पिउँदै हुनुहुन्छ भने स्टारबक्स अथवा कुनै पनि कफी सपमा गएर तपाईँलाई कफी अर्डर गरिसकेपछि डेफिनेटली वाट्स your name भनेर सोध्न सक्छ तपाईँलाई त्यो कफी अथवा क्यापुचिनोमा नाम लेख्दै। त्यति बेला चाहिँ तपाईँको आफ्नो नाम भन्दा नि नेपाल भनेर उच्चारण गरिदिनुहोस्। तपाईँको नामको ठाउँमा नेपाल भन्नुभयो भने एटलिस्ट तपाईँको हे Nepal your coffee is ready भन्दाखेरि त्यहाँको दुई चारजना अरू विदेशीहरूले नेपालको बारेमा सुन्छ।
ओके,
So Whisper Nepal, visit Nepal 2020. Thank you for watching and thank you so much.
So निकै राम्रो concept, rather than writing your name, write your country name है, Nepal.
Exactly.
Okay,
किनभने त्यसमा एउटा राम्रो ब्युटिफुल कन्सेप्ट पनि के छ भने, जस्तै हाम्रो कल्चर अनुसार हामी बिहान उठ्दा बित्तिकै एउटा चाहिँ आमाको दर्शन गर्छौँ, एउटा चाहिँ भगवान्को दर्शन गर्छौँ बिहान उठ्दा बित्तिकै। विदेशमा हामीलाई त्यो सम्भव छैन। एटलिस्ट हामी बिहान उठ्दा कफीहरू गर्दाखेरि देशलाई हामी आमाको रूपमा मान्छौँ।
coffee.
सो एटलिस्ट देशको नाम लिउँ होइन। त्यसले गर्दाखेरि दुइटै कुरा राम्रो हुन्छ, हामीले देशको नाम पनि पुकार्न पाउँछौँ, एट the same time नेपाललाई तपाईँको प्रमोसन पनि गर्छौँ, ब्रान्डिङ पनि गर्छौँ।
यस्तो देशभक्त हुनुहुन्छ हजुर। I hope US छोडेर छिटै नेपाल आउनुहोस्। Thank you so much हजुरको यस्तो हुन्छ नि एकदम इम्पोर्टेन्ट टाइम होइन, एकदम भ्यालुएबल टाइम हामीलाई दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you so much अनि all the best for your future projects.
हजुर, thank you, thank you and thank you all technical teams. अनि एट the same time जसले मलाई हेरेर बसिराख्नु भएको छ, नेगेटिभ पोजिटिभ जे तपाईँको सुझाव सल्लाहहरू हुन्छ सरर लेखिदिनु होला। म त्यसलाई पोइन्ट गरेर चाहिँ म तपाईँहरूलाई पर्सनल्ली जेबाट म तपाईँहरूलाई रिप्लाई दिन सक्छु, I will give you. Thank you.
Thank you so much.
हजुर, thank you so much. So all right, हामीसँग हुनुहुन्थ्यो प्रकाश थापाजी, हाम्रो director of Octave Entertainment र इभेन्ट अर्गनाइजर हुनुहुन्थ्यो, प्लस हाम्रो तेक्वान्दो प्लेयर पनि हुनुहुन्थ्यो र उहाँसँग रमाइलो कुराकानी भयो र I hope तपाईँले पनि इन्जोय गर्नुभयो होला। र आज छुट्याउनु भयो भने चाहिँ हजुरले हाम्रो रमाइलो टी.भी युट्युबमा हेर्न सक्नुहुन्छ र हेरिसकेपछि कृपया लाइक, सब्सक्राइब र सेयर पनि गर्न नबिर्सिनु होला। एन्ड यस, हाम्रो समय चाहिँ सकिसकेको छ, अब चाहिँ हामी बिदा लिन चाहन्छौँ, पर तपाईँहरू चाहिँ कतै नजानु होला, किप वाचिङ रमाइलो एचडी। अनि यस, जानुभन्दा अगाडि अफकोर्स हामीलाई यस्तो मेहनत गरेर साथ दिनुहुने हाम्रो क्यामरामा हुनुहुन्छ हाम्रो राज दाई, उहाँलाई thank you so much भन्न चाहन्छु। साथै एमसिआरबाट टेक्निकली साथ दिनुहुने, मलाई साथ दिनुहुने हाम्रो अमितलाई पनि thank you भन्दै म चाहिँ बिदा लिन चाहन्छु। Don't go anywhere, keep watching Ramailo HD. I'll see you tomorrow. Till then, take care, have a good time, bye.